सरकारसँग भन्दा पनि न्यायालयसँग वा मुद्दासँग त्यसरी लड्ने होइन र तपाईँ किन सडकमा आउनुभयो?
म त न्यायालयसँग लडेर म आएको। न्यायालयभन्दा ठुलो, अदालतभन्दा ठुलो त यहाँ ज्योति विकास ब्याङ्क र मुख्यमन्त्री बहादुर सिंह लामा भए नि त। अदालतको अपहेलना गरेर उहाँहरूले चाहिँ सम्पत्ति लुकाइयो। न्याय मैले पाइसकेँ अदालतबाट, तर यो यिनीहरू मुख्यमन्त्री दियो, कार्यान्वयन भएन।
न्यायालयले न्याय दियो तर तब कार्यान्वयन भएन। किन भएन? यो सरकारले कार्यान्वयन गर्ने सरकार छ।
कार्यान्वयन गर्ने अब पो यो सरकार छ, न्याय पाउँछु भनेर आएको हो।
रेकर्डै
किन भएन भन्दाखेरि अब यस्ता चोरहरू छन् बिचमा, यस्तो चोरहरूले चाहिँ न्यायालयलाई शुद्ध अपहेलना गरेर यी चोरहरू ठुला भए क्या अहिले।
देशमा त धेरै यस्ता चोरहरू छन् भनिरहेछन् त।
हो, यस्ता चोरहरू छन्। अब कति पीडित छन् मान्छे, पीडित भएर पनि बसिरहेका छन् र अब यो सरकारले न्याय दिन्छ, रासोपाको सरकार छ, न्याय पाइन्छ भनेर अब पो निक्लिन थाले त। पहिला त अब यो चोरहरूले दबाएको दबाई, धम्की, मारिदिन्छु भन्ने, दुनियाँ डर त्रास दिने, त्यसले गर्दा पो मान्छे आउन सकेन त। अब त अहिलेको सरकार त्यस्तो छैन नि त। अहिलेको सरकारले त न्याय पाउँछ भनेर ती सबै अहिले सडकमा आइरहेको छ। यो चोरहरूले जुन जुन करतुत गरेका छन् नि, त्यो लिएर आउँदै सबै आउँदैछन्।
अनि यो पुराना दलहरूले किन चाहिँ यस्तो चाहिँ यो पार्टीलाई एउटा ढाल बनाएर आफ्नो पदको दुरुपयोग गरे?
अब उनीहरूको त पहिल्यैदेखि लागिराखेको बानी, यसरी नै गरेर खान बानी परिराखेका छन्। त्यही भएर अहिले रासोपा सरकारलाई देख्न नसक्ने, खुट्टा तान्नुको कारण जुका जस्तो ढाडिएर बसेका थिए, अहिले तन्केर केही छैन, अनि घिच्नु पाएन, मर्न नसकेकोहरू, अनि त्यही भएर चाहिँ अहिले दुनियाँ सरकारको खेदो गरेर मर्छ नि।
तर तपाईँ यहीँ हुँदाखेरि तपाईँले सरकारको विरुद्धमा यहाँ धेरै नाराबाजी हुन्छ त,
नाराबाजी हुन्छ, तर उता उता गर गरोस्, माइतीघर भनेको अब सबैले नाराबाजी गर्ने ठाउँै हो, न्याय पाएन भने आएर न्याय माग्ने ठाउँै हो। तर मेरो अगाडि आएर गऱ्यो भने चाहिँ खुट्टा भाँचिदिन्छु यो झोलेहरूको, मैले भाँचिदिन्छु।
किन किन त्यस्तो?
म यही सरकारसँग न्याय पाउँछु भनेर म आश गरेर बसिरहेको छु, अनि त्यो चोरहरू चाहिँ मेरै अगाडि आयो भने त्यसको म राख्छु, यत्रो भाटो राखेको छु, ड्याम कि ड्याम पारेर हान्छु, बोल्यो भने हान्छु, खुट्टै भाँचिदिन्छु, सडकमै आउँछु।
सरकारको विरुद्धमा बोल्यो भने तपाईँ सडकमा आउने तपाईँ।
म मर्नै भनेर निक्लिसकेको, मारे मारोस्, म खुट्टै भाँच्छु यिनीहरूको, कि मर्छु कि मार्छु।
अनि सरकारको यति अन्धो प्रकारले किन तपाईँले समर्थन गर्नुभयो?
अन्धभक्त होइन म, अन्ध प्रकारले पनि होइन, किनभने राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। अहिलेको सरकार राम्रो छ, अहिलेको सरकारलाई गर्न दिएन भने यो चोरहरूले देशको नाम नेपाल भन्ने एउटा नाम पनि हुँदैन क्या, हराउँछ। यो सरकारले लाई पनि हटायो भने, गर्न दिएन भने देश खान्छ यो चोरहरूले।
त्यसकारण तपाईँको अगाडि आयो भने सरकारको विरुद्धमा चाहिँ नाराबाजी गऱ्यो भने, सरकारको चाहिँ विपक्षका कुरा गऱ्यो भने तपाईँले छोड्नुहुन्न।
छोड्दैन, म त खुट्टा भाँच्छु, बाटै बाटोले खुट्टा भाँच्छु, मरे मर्छु, भाँच्छु म खुट्टा।
अनि सामूहिक सञ्जालमा चाहिँ मान्छेले तपाईँलाई के भन्छन्?
जेसुकै भन्नुहोस् त, मलाई मतलब भएन। राम्रोले राम्रो भन्छ, दुई चारजना त्यसका झोलेहरूले हो नराम्रो भनेको, त्यो मलाई सरोकार भएन।
राम्रो मान्छेले के भन्छन्? के
राम्रोले राम्रो भन्छन्, ठिक छ गुड भन्छन्, बालेन शाह जिन्दाबाद भन्छन् राम्रोले।
दिदी गुड भन्छन्।
नराम्रो झोले यो धमिराहरूले, जुन धमिराका मान्छेहरू हुन्छन् तिनीहरूले हो नाना थरी भन्ने, मलाई त्यसले केही असर पर्दैन।
जस्तो राम्रो र तपाईँलाई प्रत्यक्ष चाहिँ कमेन्ट गरेर वा फोन गरेर स्याबास भनेको छ कि छैनन्?
मलाई त्यसरी स्याबासी भनेको छैन, मैले कमेन्टमा चाहिँ स्याबास भनेर दिएको छु। म त्यो खासै कमेन्ट पनि हेर्दिनँ क्या म, त्यो कमेन्टको पछि लगाएर म एउटा पीडित हो, म न्याय माग्न आएको हो, त्यो जे पनि भन्छ नि त्यो भुसिया कुकुरले भुक्दै गर्छन् नि।
तपाईँको बोली सुन्दा तपाईँ त कहीँ अन्यायमा परे जस्तो लाग्छ त तपाईँ त।
औ के म अन्यायमा परेको भनेर म्याउमा परेर म जहिले रुँदै हिँड्नु त, हँसिलो म के रुँदै हिँड्नु?
तपाईँको बोली हँसिलो अनुहार
मैले कसैको सम्पत्ति ले भनेर मागेको होइन नि त, मेरो सम्पत्ति यो धमिरा चोर डाकाहरूले चाहिँ लुटेर म लिन बसेको हो।
अनि बोली पनि एकदम प्रखर,
पर्खर त हुन्छ त नि, म त कसैको सम्पत्ति यहाँ लुट्न बसेको होइन नि त। ए म यसको सम्पत्ति खान्छु भनेर बसेको होइन नि त, मेरो सम्पत्ति यो चोरहरूले खाइदिएर मेरो सम्पत्ति माग्न बसेको, दुःख गरेको सम्पत्ति
सम्पत्ति खाइदियो।
खाइदियो यो चोरले। यसलाई पनि देखाउनु, तपाईँ मलाई मात्रै होइन कि यस्ता चोर धमिराहरूलाई पनि देखाउनुहोस्। र गगन थापाज्यू, तपाईँ युवा नेता भन्नुहुन्छ, कानमा तेल हालेर बसिरहनु भएको छ, सभापति युवा नेता अहिले सभापति भन्नुहुन्छ नि, सभापति के के भन्नुहुन्छ, तर युवा हो नि त।
सभापति कहाँ युवा नेता? युवा नेताबाट सभापति भइसक्नु भयो।
तर यस्ता बुढा धमिरालाई किन बोकेर हिँड्छ? यसलाई लगेर बागमती खोलामा हालेर फाल्नुहोस् त, यस्ता धमिराहरूलाई बाढी आएको बेलामा लगेर बागमती खोलामा हालिदिनुहोस्, मिल्छ।
मान्छेलाई कहाँ फाल्न मिल्छ बागमती खोला?
यस्तो फाल्ने नि यसरी नै हो। र मैले मुख्यमन्त्री बहादुरसँग कानुनी कारबाही भनेको पछि हुँदै गर्छ, पहिला फाल्ने हो अनि जाने हो।
कानुनी कारबाही गर्ने हो नि, मानवता ठुलो हो नि।
मानवता ठुलो होइन, यिनीहरूले त्यस्तो गरेका छन्। अहिले एउटा महिलालाई रोडमा ल्याएर कसरी दिनरात रुवाएको छ मलाई,
भ्रष्टाचारी भए पनि जेलमा हाल्ने हो नि।
जेलमा हाल्ने।
मान्छे मरेपछि कहाँ हुन्छ त? मान्छे मारे
मऱ्यो भने मऱ्यो, यिनीहरूले हामीलाई मार्न हुन्छ र यिनीहरूलाई हुँदैन मार्न।
मानव अधिकार छैन देशमा।
मानव अधिकार छ, खै कहाँ गयो त मेरो लागि, कहाँ गयो? एउटा महिला रुँदै सडकमा चिच्याउँदै दिन रात हिँड्छ, कहाँ गयो मानव अधिकार? के मेरो बाँच्न पाउने अधिकार छैन?
तपाईँ पूर्व प्रहरी, तपाईँ त अनि तपाईँले न्याय दिने ठाउँमा तपाईँ आफै हुनुहुन्थ्यो त।
पूर्व प्रहरी हो, 18 वर्ष सेवा गरेको। न्याय त मलाई प्रहरीले न्याय दिने होइन नि त, प्रहरी भन्दा त ठुलो अदालत हो नि त।
तपाईँको साथीहरू छन् अहिले पनि। तपाईँलाई प्रहरीले त्यहाँसम्म लग्ने त केस त हो त।
सम्माननीय अदालतको त उनीहरूले होइन, प्रहरीले
प्रहरीले अगाडि बढाउँछ यस्ता केसहरू।
भनेको त यस्ता झोले यो धमिराहरूले जे भन्छ त्यही गर्ने त हो। सबै यही धमिराहरूले त अराउने हो।
पूर्व प्रहरीबाट तपाईँले के गर्न सक्नु भएन?
केही गर्ने कुरा त मैले त कानुनमा गएँ नि त, म त कानुनभन्दा ठुलो त कोही पनि होइन नि त। तर अहिले यो धमिरा ज्योति विकास ब्याङ्क र मुख्यमन्त्री बहादुर सिंह लामा भयो।
कानुन तपाईँले पाइसकेको सम्पत्ति कानुनले के चाहिँ अदालतले न्याय दिइसकेको छ, कार्यान्वयन हुन सकेन। कार्यान्वयन गराउने काम त नेपाल प्रहरीको, यो सरकारको। थाहा छैन तपाईँलाई यति कुरा पनि? तपाईँ सडकमा आउने हो?
सरकारको हो। नेपाल प्रहरी भन्दा ठुलो माथि अदालत, अदालतबाट आइसक्यो।
गृह मन्त्रालयको हो।
म त अब प्रहरी होइन, म त गृह मन्त्रालयमै जाँदैछु त।
गृह मन्त्रालय अन्तर्गतै प्रहरी हो। प्रहरीको कामै कानुनलाई कार्यान्वयन गराउने हो। तपाईँ पूर्व प्रहरी, तपाईँलाई थाहा छ त्यो कुरा?
त्यो हो माने, त्यो हो माने। गृह मन्त्रालयबाट पनि प्रहरीलाई फोन जानु पर्यो नि त। यस्ता चोरहरू बसिरहेछन् ठाउँ ठाउँमा। सरकार पो बालेनको रासोपाको भनेको छ त, तर भ्रष्टाचारी चोर छन् नि त यहाँ बिचमा।
ए त्यसो भए यो सरकार डरायो तपाईँ यो केसदेखि, काङ्ग्रेसदेखि डरायो यो सरकार, गृहमन्त्री।
किन डराउनु सर? काङ्ग्रेसदेखि डराएको छैन र डराउँदैन। गृहमन्त्री डराउने होइन, एउटा गुरुङको छोरो भएर डराउने होइन।
त्यसो भए तपाईँको किन कारण तपाईँ किन कार्यान्वयन भएन, किन कार्यान्वयन भएन भन्नु बताउनुहोस्।
कहाँ हुन्छ, अब बिस्तारै आउँदैछ नि त, अब हुन्छ, अब बल्ल पुग्दैछ, मेरो आवाजहरू पुग्दैछ।
कहिले हुन्छ? अदालतबाट फैसला भएको केस, अदालतबाट भएको केस फैसला भइसकेको केस तपाईँ यहाँ चाहिँ माइतीघरमा उफ्रिरहनुपर्छ, मेरो सम्पत्ति देऊ देऊ कराएर।
भएको केस म माइती घरमा उफ्रिरहेको छु। यहाँबाट मेरो आवाज मेरो सुनिदिनु सरकार भनेर उभिएको र मलाई छानबिन त हुन्छ नि, के भयो यो महिलालाई भनेर।
यो देश त कानुनले चलेको देश होइन, कानुनको राज्य होइन।
कानुनको अब राज्य हो, तर यो
के हो तपाईँ आफै कार्यान्वयन गर्ने पहिला पदमा हुनुहुन्थ्यो तपाईँ
अहिले धमिरा छन् नि त बिचमा, कस्तो कुरा।
आफै प्रहरी चाहिँ पीडित हुनुहुन्छ।
अब प्रहरी भनेर म त एउटा सानो सिपाही हल्दारको जागिरले के हुन्छ? म सिपाही हल्दार भनेको के हो प्रहरीमा?
तपाईँहरूले कति कार्यान्वयन त गर्नुभयो नि तपाईँको समयमा।
हुँदैन। माथिबाट यस्ता धमिराहरूले ओगटेको हुन्छ, यो मेरो यस्तो गर उस्तो गर भनेर भनेको हुन्छ, के गर्न पाउँछ?
तपाईँ जस्तो प्रहरीहरूले त, पूर्व प्रहरीहरूले त न्याय पाएनन् भने अरू गरिब निमुखा न अनपढहरूले चाहिँ न्याय पाउँछन् यो देशमा।
न्याय पाउँछन्। पहिला यो धमिरा चोर डाकाहरूले गर्दा पाएनन्, अहिलेको सरकारबाट पाउँछन्। ढुक्क छु म र दिनुहुन्छ।
सुदन गुरुङले त्यसो भए तपाईँलाई न्याय दिनुहुन्छ।
सुदन गुरुङ अहिलेको सरकारले न्याय पाउँछु म भनेरै बसेको छु, न्याय दिनुहुन्छ।
पुग्यो तपाईँको, उहाँको कानसम्म पुग्यो पुगेन कि अल्झेका छन्?
अब उहाँको कानसम्म पुग्यो पुगेन थाहा छैन, र मेरो आवाज चाहिँ सरकारबाट पुगोस्, गृहमन्त्री सुदन गुरुङज्यूबाट पुगोस् र नेपाली काङ्ग्रेसका भूतपूर्व मुख्यमन्त्री बहादुर सिंह लामा फोटो देखाउनु, यस्ता चोरहरूको यहाँनिर फोटो देखाएर बोल्नुहोस्।
ल ल साथीहरू देखाउनु ल, यहाँ हेर्नुहोस्, यहाँ फोटो छ मुख्यमन्त्री।
मुख्यमन्त्रीज्यू, तपाईँको अर्को करतुत पनि निक्लिँदैछ, विचार गर्नुहोस्।
के छ करतुत उहाँको?
करतुत उहाँको प्रमाण शुद्ध आउँदैछ।
के खुलाउनु त?
अब तपाईँले मानहानि होइन, तपाईँले ककललाई दुःख दिएर ककललाई भ्रष्टाचार गर्नुभएको छ, प्रमाण शुद्ध आउँदैछ।
मानहानि गर्ने तपाईँले?
तपाईँकै नुवाकोटको फेरि अर्को केस, विचार गर्नुहोस् तपाईँले। अब तपाईँको कसरी पत्ता साफ पारेर यो रोडमा घिसारेर ल्याउनु पर्छ अब थाहा छ। हेर्नुहोस्, तपाईँले एउटा महिलालाई आज बौला जस्तो पारेर हिँड्नु भएको छ नि, मेरो एक मुठी सास हुन्जेलसम्म म तपाईँसँग लड्नेछु।
ल तपाईँको भनेपछि गृह मन्त्रालय तपाईँलाई भेट्न आउनुभयो त?
गृहमन्त्रीज्यू आउनुहुन्छ, अस्ति खुसबु ओली आउनु भएको थियो, उहाँले अब लगेर बोलाउनु भयो, तपाईँहरूको गुनासो के के छ भन्नुभयो, डकुमेन्टहरू राख्नुभयो,
के भन्नुभयो खुसी ओलीले? के भन्छ उहाँले चाहिँ तपाईँको आवाज संसद भवनमा उठाउनुहुन्छ उहाँले, तपाईँको नामै काटेर।
उठाउँछु भन्नुभएको छ। उहाँ पनि एउटा उठाउने महिला हो, उहाँले पनि राम्रो राम्रो कुरा कामहरू गरेको देखेको छु। उहाँले यस्ता आवाजहरू, पीडितको आवाजहरू उठाएको देखेको छु।
उहाँ त धर्मको बाहेक, हिन्दू धर्म बाहेक अरू केही पनि उठाउनुहुन्न उहाँले त।
होइन, अब उठाउनुहुन्छ होला त,
तपाईँको आवाज त उहाँले त केही मतलब छैन।
यस्तो आवाज पुगेको थिएन होला नि त, अब उठाउनुहुन्छ नि त।
खालि चाहिँ हिन्दूले चाहिँ यसो गरे, क्रिस्चियनले यसो गरे, अनि बुद्धि धार्मिक कुरा मात्र ल्याउँछन् उनले त।
धार्मिक युद्ध।
यस्तो त्यो त अब आएको थियो होला त्यति बेला, अब अहिले त हाम्रो कुरा आयो नि त, यस्ता यस्ता पीडित पनि रहेछन् भनेर जनताको
वास्तवमा जनताको तपाईँको जस्तो कुरा उठाउनु पर्थ्यो,
उठाउनुहुन्छ उहाँले पनि, तर यस्ता चोरहरूले उठाउन दिँदा रहन्छन् क्या।
कहिले उठाउनुहुन्छ त? सांसद भवनमा त उहाँको कहाँ पावर लाग्छ त?
अनि यस्ता चोरहरूले उठाउन दिँदा रहन्छन्, तर उहाँले उठाउँछु भन्नुभएछ।
त्यसमा पनि अब हामीले नराम्रो सोच्नु हुँदैन, राम्रै सोच्नुपर्छ। र तपाईँहरूले पनि जो
ए भनेपछि तपाईँ चाहिँ गृहमन्त्री भन्दा पनि तपाईँ राप्रपा पछि चाहिँ तपाईँको बढी झुकाव हो के हो त?
होइन होइन, अब उहाँ राप्रपाको हो के को हो मलाई थाहा छैन, जे को भए पनि यहाँ आउनु त भयो नि त।
पहिले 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 त
त्यस्तो तपाईँ उल्टो नसोध्नुहोस् न मलाई।
होइन, यो सरकार पक्षले दिने हो कि तपाईँलाई न्याय दिने हो कि वा तपाईँलाई विपक्ष चाहिँ पार्टीले दिने हो?
सरकार पक्षले दिने हो, सरकार पक्षले दिने हो। मलाई सरकार पक्षले दिने हो, विपक्ष पार्टी भए पनि सही कुरा त उठाइदिनु पर्यो नि त। पक्ष विपक्ष मलाई सरकार भएन, तर हाम्रो सही आवाज त जसले पनि उठाउन पायो नि, पीडितको पाएन र हो पायो, तर मलाई न्याय त सरकारले दिने हो।
पायो। अनि न्याय त दिइसकेछ, तपाईँ किन कराइरह्यो?
मलाई न्याय कसरी दिनुभयो त?
कार्यान्वयन नभएको हो।
कार्यान्वयन नभएको गराइदिनु पर्यो नि त।
सरकारलाई सघाउनु पर्दैन,
सरकारभिन्न गृहमन्त्री भन्दा यहाँ कसैले पनि गर्न सकेन कि यो।
तपाईँ त विपक्षलाई भन्दा पनि सरकारसँग गएर तपाईँले चाहिँ आफ्नो कुरा राखेर चाहिँ कार्यान्वयन गराउनु पर्यो, त्यो कुरो त
राख्छु, मेरो यहाँ आएर त सुनवाई हुँदैछ, अब पुग्दैछ।
माइती घर आएर
एकैचोटि माथि गएर पनि त गर्ने कुरा भएन। अहिले त्यसमा यस्तो भइरहेछ, सुनसरी घटना बल्ल सेलाइरहेछ होइन, सबैतिर कुदिरहनु भएको छ नि त।
होइन। तपाईँ कार्यान्वयनतर्फ भन्दा पनि तपाईँ माइतीघरमा त भाइरल हुन आएको भन्छ, कतै कारण कराउन आउनुभएको भयो भने चाहिँ
भाइरल होइन त्यो भन्नेले भन्दै गर्छ, भाइरल गराउन किन आउनु? मेरो सम्पत्ति यस्ता चोरहरूले यत्रो लुटेर लगिरहेछ, अनि म यहाँ भाइरल हुन आउनु? भाइरल हुने भए त म त उमेरमै भएर हिँड्थेँ होला नि त।
तपाईँ त अलरेडी भाइरल हुनुहुन्छ, रासोपा जिन्दाबाद भनेको छँदैछ होइन।
रासोपा त जिन्दाबादै हो, राम्रोलाई राम्रो भन्ने हो।
अनि सुन्नु न, तपाईँ सरकारलाई सहयोग गर्छु भन्नुहुन्छ, फेरि सरकार यहीँ आएर फेरि विरोध गरिरहनु भएको छ।
मैले सरकारको कसरी विरोध गरेँ?
तपाईँलाई त तपाईँ माइती घर आउने बित्तिकै तपाईँले विरोध गरेर जस्तो हुँदैन र?
होइन, तपाईँ उल्टो नसोध्नुहोस्, मलाई उल्टो भन्नुभयो भन्छु है फेरि म।
होइन। न्याय पाउन माइती घर आउने कि अदालत जाने क्या?
तपाईँ त सहयोग गर्ने हो नि त।
हे भगवान्, यसरी बुझ्दिनँ तपाईँहरू कसरी सोध्नु भएको? अदालतबाट त न्याय पाएँ, तर एउटा पार्टीको भरले, पहुँचको भरले चाहिँ उनीहरूले मेरो हक अधिकार लुट्यो नि त।
अनि न्याय भइसकेपछि त अनि किन आउनु पर्छ यहाँ?
मेरो हक अधिकार लुट्यो के उनीहरू न्यायालयभन्दा ठुलो भयो नि त एउटा पार्टीको पहुँचको भरले।
फेरि तपाईँले
अनि प्रहरी लाएर तपाईँले ठिक पार्न सक्नु भएन?
अब यस्ता धमिरो के अरे मुख्यमन्त्री भनेको छ, अहिले संसदमै छ, प्रहरीले कसरी ज्यान छ भनेर के मोटो ज्यान हुनेले चाहिँ ज्यान नहुनेलाई चाहिँ मारिदिइहाल्नु?
यत्रो यत्रो ज्ञान छ, यत्रो बोल्न सक्नुहुन्छ। अनि प्रहरी ल प्रहरी अनि प्रहरी लर त ल कार्यान्वयन गर्न भन्न सक्नु भएन?
कानुन छैन देशमा? त्यस्तो होइन, त्यो प्रहरीले हुँदैन। यो गृहमन्त्री चाहिन्छ यो धमिरालाई, अहिलेको गृहमन्त्री चाहिन्छ यस्ता भ्रष्टहरूलाई।
गृहमन्त्रीले के गर्ने? गृहमन्त्रीले के गर्ने? कसरी गर्ने गृहमन्त्रीले भन्नु
के गर्ने, कसरी भन्नु?
गृहमन्त्रीले गर्नुहुन्छ नि त, यत्र यत्रलाई त च्याप च्याप ल्याउँदै थुनिराख्नु भएको छ र
भनेपछि उहाँलाई समाउनु पर्यो गृहमन्त्रीले।
देशको प्रधानमन्त्रीलाई उहाँले समाएर छोडिदिइसक्यो अदालतले।
गृहमन्त्रीले नि हेर्ने हो। अब छोड्नु भयो, समाउनु त समाउनु भयो नि त।
अब तर हेर्नु, अब तपाईँको केस चाहिँ मिल्ने जस्तो सम्भावना देख्नुहुन्छ त?
मेरो केस त मिलिहाल्छ नि। मेरो त यो चोरहरूलाई यिनीहरूलाई छानबिन गरेर यिनीहरूको कालो करतुत त प्रमाण शुद्ध निक्लिन्छ नि।
कसरी मिल्छ?
भोलि यही ठाउँमा आएर यो चोरहरूले यस्तो गरेको है भनेर प्रमाण निक्ल्यो भनेर फेरि म यही ठाउँमा आउँछु, हेर्नु न।
होइन, तपाईँले भन्नुभयो
अनि अब सुन्नु, अब रासपाले विशेष गरेर चाहिँ अहिले पछिल्लो समयमा न्याय दिने, त्यसपछि सम्पूर्ण कुरा चाहिँ गर्ने भनिरहेको छ, तर विरोध पनि चर्को रूपमा भइरहेको छ।
हजुर
तपाईँ जस्तो चाहिँ मान्छेहरू चाहिँ सडकमा पनि आइरहनु भएको छ।
हजुर,
तपाईँलाई अहिले भर्खर पनि एकजना व्यक्तिले चाहिँ मलाई पनि यही व्यक्तिले ठग्यो भनेर चाहिँ आएको देखियो, मैले पनि सुने होइन?
आउनु भएको छ। हजुर, मुख्यमन्त्री बहादुर सिंह लामाले ठग्यो भनेर आएको सुन्नुभयो नि।
हो।
हो,
अब प्रमाण शुद्ध आउँछ उहाँको, कतिलाई ठग्नु भएको रहेछ, कसरी मिटर ब्याजी हुनुहुँदो रहेछ, अब प्रमाण शुद्ध आउँछ। उहाँले के भन्दै हिँड्नु भएको छ, हिजो अस्ति मेरो चरित्र हत्या गरेको प्रमाण शुद्ध सबै आउँछ। अब उहाँले मलाई रोडमा ल्याएपछि उहाँलाई पनि मैले रोडमै ल्याउने हो नि त।
कहिलेसम्म ल्याउनुहुन्छ उहाँलाई रोडमा?
अब त्यो यसो भए यो सरकारले
अब उहाँले कहिलेसम्म मिलाउनुहुन्छ मलाई थाहा भएन, अब छानबिन हुँदैछ होला नि त।
भन्छ, अब यो सरकारले तपाईँलाई न्याय दिने कुरामा तपाईँ एकदमै ढुक्क हुनुहुन्छ
मैले ढुक्क छु, यो सरकारबाट न्याय पाउँछु भन्ने चाहिँ म ढुक्क छु।
र यो सम्पूर्ण पीडितले पाउँछन् पाउँदैनन्,
पाउँछन् नि, त्यही पाउँछ भनेर त आएका छन्, कतिले पाइसकेका छन्। अहिलेको सरकारले न्याय दिनुहुन्छ नि।
तर न्याय पाए पनि कार्यान्वयन भएन, तर माइती घरमा चाहिँ यथावत रहिरहनु भएको छ।
अहिले सरकारको कानमा पुगेको थिएन नि त कार्यान्वयन नहुन त, अब बल्ल पुग्दैछ नि त।
होइन, सरकारको त 24 घन्टा कान खोल्नु पर्यो।
सरकारले 24 घन्टा कान त खोल्ने नि त, कहाँ कसको के भइरहेछ, कसको बुढी पहिला हिँडिरहेछ, कसको बुढाले छोडिरहेछ, के त्यो मात्रै गर्दै हिँड्ने र कहाँ कसले मुद्दा जित्यो जितेन त्यो होइन नि त सरकारको काम। हामी त जाने हो त्यसमा
के हो सरकार काम? ल भन्नु, के हो काम? जनताको कुरा सुन्ने हो, पीडित छन् भने उनीहरूलाई न्याय दिनलाई पहल गर्ने हो, कार्यान्वयन गर्ने हो, र जनताको के छ आवाज, दुःखमा छ भने त्यो साथ सहयोग दिने सरकारको काम होइन र?
काम गर्न थालेको हो।
हो, त्यो सही भन्नुभयो। तर घरमा बसेर होइन नि त, म हिजो अस्ति घरमा थिएँ नि त। मलाई यो सरकार आएपछि न्याय पाउँछु भनेर पीडा मलाई यति बेला पर्यो, यो सरकारले चाहिँ मलाई न्याय दिन्छ है भनेर म उत्रेपछि पो अब सरकारको कानमा पुग्छ त।
तपाईँ जस्ता धेरै मान्छे छन् हाम्रो देशमा न्याय नपाएका, तिनीहरू आयो भने त माइती गरे भरिन्छ त, गर्ने के त?
हजुर हजुर, भरियोस्, आउनुहोस्।
तपाईँहरू यस्ता चोर यो पहिलाका पुराना धमिराहरूसँग तपाईँहरू पीडित हुनुहुन्छ भने सबैजना आउनुहोस्, एउटा आवाज उठाएर हामीले न्याय पाउनुपर्छ र हामीले आफूले दुःख गरेर कमाएको सम्पत्ति यो धमिराहरूले खाइरहेको छ।
तपाईँ माइतीघर बस्न थालेको कति दिन भयो?
म आज 18 दिन भयो।
18 दिन भयो है।
हजुर।
तपाईँ माइतीघरमा बस्न थालेको मान्छेहरू वर्षौँ भइसक्यो क्या, उहाँहरूले एउटाले पनि अहिलेसम्म पाउनु भएकै छैन न्यायहरू।
छैन छैन, वर्षौँ भएको छैन। अब कोही वर्ष दिनसम्म बस्छु भन्छन् भने न्याय पाएर पनि बसेका छन् भन्छन्, मैले त देखेको छैन होइन, सुनेको हो।
होइन, हिउँदोमा बसेको बर्खासम्म त्यहाँ हेर्नुहोस् अहिलेसम्म छ त।
होला नि त, अब होला नि त, सरकारले किन नहेर्नु, हेरिरहेको छ, हेरिरहेको छ।
सरकारले किन हेरेन? 4-4 महिना भइसक्यो भने न्याय मात्र नदिएको, हेरेको मात्रै हो।
होइन, हेरिरहेको छ। न्याय पनि अब पाउनेले पाइरहेका छन्। हामी भर्खर आएर छौँ, कोही 4 महिनामा न्याय पाएछन्, कोही 5 महिनामा पाउला नि त, कसैको 2 महिनामा आवाज जाँदैछ।
पाएको कसले पाएको छ भन्नु त? अहिलेसम्म माइतीघर बसेकाले कसले पाएको छ न्याय भन्नुहोस् त?
न्याय पाएकोहरू धेरैजना हुनुहुन्छ, पहिला पहिला जानुभएको छ।
नाम भन्नुहोस् त एक दुईजना।
नाम भनिदिनुहोस् न, को को भन्नुहोस्।
नाम त अब कसको भन्नु, म नाम भन्दिनँ कसैको पनि होइन, पाएको छु भनेका छन्। तर
भने तपाईँ यो सरकारप्रति ढुक्क हुनुहुन्छ,
कन्फर्म छैन।
जस्तै हामी किन ढुक्क छैन, हिजो जस्तै हाम्रो सांसद खुसबु ओली आएर उहाँले लानुभयो सोधेर, हो कि होइन दाइ? हामी गएको भित्र हामीलाई सबलाई बोलाएर गाडीमा हालेर लानुभयो, आवाज त सुनिदिनु भयो, म उठाइदिन्छु त भन्नुभयो नि, त्यो भन्नु पनि ठुलो कुरो हो नि त, होइन र?
हो हो, सांसद
तर तपाईँ चाहिँ विपक्षी चाहिँ पार्टीका मान्छेमा तपाईँले यस्तो भन्नुभयो, तर त्यही विपक्षको चाहिँ आर्यन राई आउँदा तपाईँले लखटे होइन फेरि यहाँ
म थिइनँ, आर्यन राई आउँदा म थिएँ, मलाई त्यो थाहा छैन, म नभएको कुरा, म थिइनँ, मलाई त्यो सम्बन्धी थाहा छैन।
किन लखटे फेरि चाहिँ मान्नेलाई?
राजाबाबुले लखटेका नि यहाँबाट त।
त्यो लहेड्नेले लहेड्दै गर्छ, के के भयो मलाई थाहा भएन।
हजुर,
अब
उहाँ पनि तपाईँहरू जस्तो पीडितको गुनासो सुन्न आउनु भएको थियो, त्यो बेलामा उहाँ लखटियो।
सुन्न आएको मान्छेलाई उहाँलाई लखटेको देखियो,
उहाँले नराम्रो गर्नुभएको थियो होला त लहेड्यो त, र
के नराम्रो गर्नुभयो?
के नराम्रो गर्नुभएको थियो?
के गरेर चाहिँ लहेड्यो त, मलाई त त्यो थाहा छैन नि त उहाँको बारेमा त, मलाई थाहा नभएको नसोध्नु होइन। अब जस्तै विपक्षका मान्छे भन्नुभयो, पक्ष विपक्ष हामी केही जान्दैनौँ,
अनि यो सरकारले केही काम गर्न सकेन, यो सरकार फेलर भइसक्यो भनिसकेको छ,
ग्यास हेर्नुहोस् त कस्तो हाल छ अहिले, बेहाल छ।
के गरिदिनु पर्यो, के गरिदिनु पर्यो यो सरकार, के बिहाल के छ रोजगारी,
बेहाल छ रे, रोजगारी पाएन।
युवाहरूलाई रोजगार खै, तपाईँहरू जस्तो न्याय पाएको खै?
तपाईँ जस्तो अन्यायमा परेका मान्छेहरू यी कराई बस्नुभएको छ, दिनदिनै कराइरहनु भएको छ, आवाज सुनेन।
सुनवाई होला नि त,
एक किलोमिटरभन्दा चाहिँ बढी कम छ चाहिँ सिंहदरबारको गेट अगाडि, त्यहाँ 1 किलोमिटरको त सुनेन भने त हजारौँ किलोमिटरको जनताको आवाज कसरी सुन्ने?
यति नजिक हुनुहुन्छ तपाईँहरू,
सुनिरहेछ त।
माइतीघरमा आउनुपर्ने,
माइती घरमा नआएका घरमा बसेर न्याय पाउँछ त?
तपाईँको जनतालाई
अदालतबाट पाउनुपर्ने हो।
पायो, अदालतबाट त पायो, अदालतबाट पायो।
यो कहिले बन्द हुने हो? यो सरकारको सक्सेस त्यहाँ हुन्छ कि जबसम्म यो चाहिँ ठाउँमा चाहिँ मान्छेहरू आउँदैन तब मात्र सरकार सक्सेस भएको देखिन्छ।
सरकारलाई त्यो अनेक आरोपहरू दुनियाँ लगाएर त्यो काम गर्न नदिएको मात्रै हो यो झोलेहरूले। सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने सपोर्ट पनि नगर्नुहोस् र विरोध पनि नगर्नुहोस्, होइन?
होइन, अदालत भन्दा पनि न्याय माग्न त माइतीघरमा आउनुपर्ने रहेछ।
अदालत त भइरहेको छ, अदालतले त न्याय दियो नि त। हामीले यहाँबाट तपाईँहरू जस्तोले आवाज उठाइदिएपछि त त्यहाँ सरकारले सुन्ने हो नि त। के सरकारले आइज सबैजना आइज भन्नु के नबुझी त्यतिकै लानुहुन्छ त?
किन अन्यायमा परेको भन्ने थाहा हुँदैन सरकारलाई?
अनि अब पो थाहा हुन्छ त, आएर आवाज उठायौँ, ए के भइरहेछ दुनियाँ सामाजिक सञ्जाल छ, के भयो है यहाँनिर आज के भइरहेको छ दुनियाँ थाहा हुन्छ र पो आउने हो त।
18 दिन 18 दिन हजुर यहाँ पानी सहेर, घाम सहेर, निन्द्रा सहेर, चिच्चाइ चिच्चाइ स्वर पनि सुकिसक्यो, अनुहारको
हजुर,
बिरामी परेछ।
चमक पनि गइसक्यो, 18 दिन लाग्छ
अच्छा, हामीलाई अनुहारको चमक समक जेसुकै होस् मतलब भएन, हामीले न्याय पाउनुपर्छ, हामी न्याय माग्न आएको हो र सरकारसम्म हाम्रो आवाज पुगोस्।
भनेपछि तपाईँ 18 दिन होइन 18 वर्षसम्म बस्ने, त्यस्तो पनि हुन्छ।
वर्ष पनि बस्छु न्याय पाइनँ भने, र म 18 वर्ष बस्नु पर्दैन, यो सरकारबाट न्याय पाउँछु, म ढुक्क छु, ढुक्क छु, पाउँछु।
कहिलेसम्म पाउनुहुन्छ होला लगभग?
अब कहिले ढिलो चाँडो त होला नि त।
सरकारले चाहिँ पहिलाको उखान के छ भने न्याय नपाए गोर्खा जानु, त्यही गोर्खाको चाहिँ मान्यज्यू गृहमन्त्री हुनुहुन्छ।
जानु, म त काठमाडौँ बस्ने, गोर्खा नजानु। मान्यज्यू गृहमन्त्रीज्यू, मिलेको छ,
ल हेर्नुहोस् त, ठ्याक्कै मिलेको छ उखान अनुसार। अब गृहमन्त्रीले के तपाईँको कारण हुन्छ?
दिनुहुन्छ, न्याय दिनुहुन्छ। गृहमन्त्री सुदन गुरुङज्यूले न्याय दिनुहुन्छ, बालेन सरकारले न्याय दिनुहुन्छ, दिनुहुन्छ भनेर बसेको छु, न्याय पाउँछु, म ढुक्क छु यसमा। यस्ता अहिलेका चोर धमिरालाई गृहमन्त्रीज्यू चाँडोभन्दा चाँडो लतारेर यिनीहरूलाई कानुनको कटघरामा ल्याउनुहोस्, म यो भन्छु, छानबिन होस् चाँडोभन्दा चाँडो। आज मलाई नेपाली काङ्ग्रेसको मान्छेले भूतपूर्व मुख्यमन्त्री बहादुर सिंह लामाले यो रोडमा ल्याउनु भएको छ र यस्ता धमिरालाई चाँडोभन्दा चाँडो चाहिँ खोजी निन्दा गरेर ल्याउनुहोस् गृहमन्त्रीज्यू, म त्यही भन्छु।
हस्
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।